फेरि पनि अर्को कम्पनीको आइपिओ आउने मिति सार्वजनिक भएको छ। नेपाली सेयर बजारको इतिहासमा पहिलोपल्ट औषधि कम्पनीको आइपिओ निष्कासन गर्ने अनुमति पाएको ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको आइपिओ भर्ने मिति सार्वजनिक भएको छ। यस कम्पनीले टोटल 18 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको छ भने प्रति किताको मूल्य भनेको 100 रुपियाँ रहेको छ। यो आइपिओ पहिलो चरणमा वैदेशिक रोजगारमा रहेको नेपालीको लागि खुलेको छ। यही माघ 21 गतेदेखि फागुन 5 गतेसम्मको लागि खुलेको छ। यो अवधिभरिमा चाहिँ वैदेशिक रोजगारमा हुनुभएको नेपालीहरूले चाहिँ भरिसक्नुपर्ने हुनेछ र वैदेशिक रोजगार क्षेत्रको लागि भनेर टोटल इस्यु सेयर 18 लाख किताको 10% यानि कि 1,80,000 किता सेयर छुट्याएको छ। जम्मा आइपिओ भर्ने मध्ये पर पर्सनलाई 10 किताको दरले 18,000 जनालाई मात्र यो आइपिओ पर्नेछ र हामीलाई थाहा नै छ कि वैदेशिक रोजगारबाट आइपिओ भर्नेको सङ्ख्या भनेको 46,000 देखि 50,000 सम्मको हुनेछ। त्यसैले तपाईँहरूले यो आइपिओ भर्दाखेरि 10 किताभन्दा धेरै नभर्नुहोला र जब वैदेशिक रोजगारले भरिसक्नेछ त्यसको लगभग एक हप्तापछि मात्र सर्वसाधारणको लागि खुल्नेछ र यसबारे अपडेटहरू दिँदै जाने नै छु। त्यसको लागि हामीलाई फेसबुक, युट्युब, टिकटक, इन्स्टाग्राममा फलो गरेर राख्नुहोला यस्तै अपडेटहरू सबैभन्दा फास्ट पाउनको लागि।